Powered by BG Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेलो डक्टर्स। हेलो डक्टर्समा हामी डाक्टर साहबहरूसँग कुराकानी गर्छौँ स्वास्थ्यका विषयमा, कसरी जीवनलाई स्वस्थ बनाइराख्न सकिन्छ, यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने। कहिलेकाहीँ हामी वरिष्ठ स्वास्थ्यकर्मीहरूसँग कुराकानी गर्छौँ, स्वास्थ्य क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई कसरी समाधान गर्न सकिन्छ, यी विषयहरू पनि हामी चर्चा परिचर्चा गर्छौँ। आज मसँग एकजना पूर्व स्वास्थ्यकर्मी भन्न चाहन्छु म। उहाँ एकाडेमिक व्यक्तित्व पनि हुनुहुन्थ्यो, नर्सिङ कलेजको प्रिन्सिपल पनि हुनुहुन्थ्यो, स्वास्थ्यकर्मी, नर्स, एउटा सामाजिक अभियन्ताको रूपमा पछिल्लो समयमा स्वास्थ्य शिक्षा सुधारक अभियन्ता हुनुहुन्छ। त्यो व्यक्ति, त्यो नाम जो कसैले पनि चिनिरहेको छ, सायद जिता बराल भन्ने बित्तिकै एउटा त्यस्तो सशक्त अभियन्ताको रूपमा मानिसहरूले चिन्ने गर्छन्। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हामी लगभग 18-20 वर्ष अगाडिदेखि नै रेडियोको स्टुडियोमा पनि हामी स्वास्थ्यका सम्बन्धमा धेरै चर्चा परिचर्चा त्यस्ता कार्यक्रमहरूमा जुट्ने गर्थ्यौँ। यहाँलाई मैले अतिथिको रूपमा निम्त्याउँथेँ। लामो समयको अन्तरालपछि फेरि आज चाहिँ यहाँलाई मैले कार्यक्रममा निम्त्याएको छु। यहाँ चाहिँ एउटा ठुलो अभियन्ताको रूपमा देशव्यापी रूपमा कार्यक्रमहरू गर्दै हुनुहुन्छ र विशेष गरी स्वास्थ्यकर्मीहरूको हक हितका विषयमा चर्को आवाज उठाउने गर्नुहुन्छ। तपाईँ आफू पनि स्वास्थ्यकर्मी हो, हिजोको दिनमा आफू पनि एउटा स्वास्थ्य प्रशासक पनि हो र अहिले सामाजिक हिसाबले राजनीतिक हिसाबले पनि यहाँको चर्चा धेरै नै माथि छ। यो अर्थले जहिले पनि आफ्नो एउटै फिल्डमा, त्यही स्वास्थ्यकर्मी स्वास्थ्यको फिल्डमा निरन्तर लागिरहनुभयो। सबै तपाईँको अनुभवलाई जोड्ने हो भने लगभग 3 दशकभन्दा बढी चाहिँ तपाईँले काम गर्दै आउनु भएको छ। अहिले कुन स्थानमा हुनुहुन्छ?
सेवक, समाजमा सेवा गरिरहेछु। एउटा स्वास्थ्यकर्मी मेरो पेसागत धर्म हो। जहाँ स्वास्थ्यका समस्याहरू, सवालहरू उठ्छन्, जहाँ स्वास्थ्यकर्मीहरूका अन्याय अत्याचारका विषयहरू उठ्छन्, कार्यस्थल हिंसा दुर्व्यवहारका विषयहरू उठ्छन्, त्यहाँ जिता बरालको आवाज बुलन्द हुन्छ एउटा स्वास्थ्यकर्मीको अभिभावकको रूपमा। र सँगसँगै म समाजमा भएका हरेक प्रकारका व्यथिति, भ्रष्टाचार, विसङ्गतिका विरुद्धमा खरो लेख्ने, खरो बोल्ने र समाजलाई द्रुत गतिबाट अगाडि बढाउनुपर्छ भन्ने धारणा मेरो अहिले पनि जिउका त्यो छ।
तपाईँ जस्तै नर्सहरू हिजोको दिनमा कुनै हस्पिटलमा रहेर बिरामीको घाउमा मलमपट्टि लगाइरहेका छन्, तपाईँको उमेर समूहको अहिले पनि काम गर्दै हुनुहुन्छ कतिपय नर्सेसहरू, र तपाईँ चाहिँ त्यो काम गर्दा गर्दै फेरि एउटा सशक्त रूपमा चाहिँ नै आउनु भएको छ। एक अर्थमा हरेक व्यक्तिको समस्याहरू, हरेक स्वास्थ्यकर्मीहरूको पेसागत रूपमा चाहिँ पाएका एउटा छैन, एउटा भनौँ न पारिश्रमिकै हिसाबले पनि नपाइरहेको अथवा उनीहरू दमन भएको त्यो डोमिनेसनको फिल्डलाई चाहिँ तपाईँले आवाजको रूपमा अहिलेको ठाउँमा तपाईँ कार्यान्वयन गराउन सक्ने स्थितिमा पनि पुगिरहनु भएको छ। किन तपाईँलाई त्यो बिरामीको सेवा मात्रै गरेर बस्न चाहिँ चित्त बुझेन र यसरी अभियन्ताको रूपमा आउनुभयो?
तपाईँलाई त विशेष गरी थाहा नै छ।
अन्यायलाई देखेर?
मैले पोखरामा नर्सहरूको मणिपाल अस्पतालमा मैले नाम नै लिनुपर्छ, 2-2 वर्षसम्म श्रम शोषण गरेर भलेन्टियरको रूपमा उत्पादन भएका नर्सहरूलाई चरम शोषण गरिन्थ्यो। 2000तिरको कुरा हो यो, 2000, 2001, 2002तिर मैले आवाज उठाएर मणिपाल शिक्षण अस्पताललाई तत्कालीन समय व्यवस्थापनलाई श्रम अदालतमा पुर्याएको थिएँ र त्यहाँको भलेन्टियर प्रथा नै अन्त्य गरेको थिएँ। कहिलेकाहीँ गर्व लाग्छ अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउँदै ती पीडितहरूलाई न्याय दिलाउनको लागि सफल भएको छु। त्यति बेला राज्य निरीह थियो, राज्य सञ्चालन गर्ने नियामक निकायहरू, नियमन निकायहरू, स्वास्थ्य मन्त्रालय आफै पनि श्रम शोषणका लागि नीतिगत भ्रष्टाचारका विषय वकालत गरिरहेको हामी पाउँथ्यौँ। एउटा सामान्य स्वास्थ्यकर्मीलाई नियुक्त गर्नको लागि दिएको सेवा सुविधाबाट 4 जनासम्म नियुक्त गरिन्थ्यो। अनि पार्टीको झन्डा बोकेकाहरूलाई कार्यकर्ताको भर्ती केन्द्रकै रूपमा पनि भर्ने चलन थियो। र त्यो आँखाले प्रत्यक्ष देखिसकेपछि मैले त्यो अस्पतालभित्रको चार दिवारभित्र मलम लगाउने काम मात्रै गरेर भएन, देश नै घाइते छ हैन। स्वास्थ्य सेवा नै आइसियुमा थियो, क्रिटिकल अवस्थामा थियो, स्वास्थ्यकर्मीहरू भोको पेट काम गर्नु पर्थ्यो। मसिन त होइनन् नि त स्वास्थ्यकर्मीहरू, कम्तीमा न्यूनतम उनीहरूले पाउने सेवा सुविधा त दिनु पर्यो त राज्यले।
त्यो बखतमा एउटा हस्पिटल मात्रै नभइकन
त्यो पीडाले मलाई बन्द कोठामा पढाइराखेको एउटा प्राध्यापक क्षेत्रमा, प्राध्यापन क्षेत्रमा लागेको प्रिन्सिपल भएर काम गरेको मान्छे 75 सालमा होला मैले पूर्णकालीन मेरो आफ्नो जागिरे जीवनलाई त्यहीँ बिट मारेँ र मैले अठोट गरेँ, यो देशको स्वास्थ्य सेवालाई म सुधार गरेरै छोड्छु, स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा भएका विकृतिलाई म चिरफार नै गर्छु, म उपचार नै गर्छु, अब मैले त्यहाँनिर मलमपट्टि लगाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले अभियान छेडेँ र अभियानको मूर्त रूप आज हामीले नतिजाको रूपमा पाएका छौँ।
आजको नतिजा भनेको यहाँहरूले एउटा नर्सलाई नै स्वास्थ्य मन्त्री बनाउनु भयो, त्यो एउटा अभियानको एउटा सफलता हो अथवा समग्र जो पारिश्रमिक नपाइरहेका होइन, एउटा राज्यले तोकेको पारिश्रमिक नपाइरहेका स्वास्थ्यकर्मीहरू, नर्स मात्रै होइन अरू प्यारामेडिक्सहरूले पनि राज्यले तोकेको पारिश्रमिक पाइरहेका छैनन्, त्यो सबैलाई पाउन सक्ने बनाउनु भयो र यो सफलता मान्नु भएको हो कि अब त्यो सबैले राज्यले तोकेको पारिश्रमिक पाउने कार्यान्वयन हुने अवस्थामा पुग्यो र त्यसलाई सफलता मान्नुहुन्छ? एक अर्थमा तपाईँ एउटा स्वास्थ्यकर्मीको हक हितको विषयमा लागेको हुनाले मैले यो कुरा गरेँ।
नेपाल सरकारले पटक पटक सहमति गर्यो। हेर्नुहोस् त, आन्दोलन गर्दा त लामो समय भएछ त, मैले त पोखराबाट सत्याग्रह सुरु गरेको, पहिलो सत्याग्रह गोविन्द केसीको आमरण अनसन बस्दादेखिबाट मैले सुरु गरेको र दोस्रो सत्याग्रह म काठमाडौँ गएर 4000 जना नर्सिङ विद्यार्थीले लाइसेन्स परीक्षा सम्मिलित हुन नपाउँदा मैले गरेँ। 3 दिनको मेरो आमरण अनसन पछाडि उहाँहरूले परीक्षामा सम्मिलित हुन पाउनुभयो। तेस्रो सत्याग्रह मैले 14 दिन आमरण अनसन नै बसेर यो नेपाल सरकारका धेरै अस्पतालहरूमा र निजीका अधिकतम मेडिकल कलेज अस्पतालहरूले भोको पेट काम गराइराखेका थियो, त्यसको अन्त्य भयो। धेरै सुधारहरू भएका छन् र पनि आज पनि स्वास्थ्यकर्मीहरू अग्रपङ्क्तिमा खटेर अस्पतालमा प्रत्यक्ष बिरामीलाई सेवा दिने स्वास्थ्यकर्मीहरू नेपाल सरकार सरह सम्मान पाएका छैनन्, श्रमिकको सेवा सुविधा आज पनि पाएका छैनन्।
महँगो अस्पताल सस्तो नर्स भनेर ब्यानर लिएर बसेका हाम्रा सिस्टरहरू मैले धेरै देखिराखेँ।
त्यो आन्दोलनको अगुवाई नै हामीले गरेका थियौँ,
हो हो हो, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, मोटिभेट गर्दै हुनुहुन्थ्यो साथीहरूलाई, इन्करेज गर्दै हुनुहुन्थ्यो आन्दोलनको लागि।
थिए। हजुर,
के ती तपाईँसँगै आन्दोलनमा रहेका ती बहिनीहरूले अहिले 14-15 हजार 10-12 हजार तलब पाइरहेका छन् कि 34,730 पाइसकेका छन्?
34,730 रुपियाँ प्राप्त गर्नुभएको छ, तर नेपाल सरकारले दिए सरह बेसिक पाउनुपर्ने हो नि त, तर अहिले पनि उहाँहरूलाई ग्रसमा दिएको छ, बेसिक न्यून नै छ। बेसिक कहीँ 13,500 छ, कहीँ 16,000 छ, कहीँ 18,000 छ, भिन्नता छ। एउटै सेवा दिने, एकै प्रकृतिका सेवा दिने, एकै तहका सेवा प्रदायकहरूलाई कम्तीमा न्यूनतम नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम दिनुपर्छ। महँगो सेवा बेच्ने निजी अस्पतालहरूले नेपाल सरकारको भन्दा धेरै गुणा महँगो सेवा बेचिरहेका छन् त नागरिकलाई, अनि ती सेवा प्रदायकलाई दिनु पर्दैन? भोको पेट काम गराउन पाइन्छ?
अब मैले देख्दा कतिपय हस्पिटलहरू नाफामै नगएको, चल्नै नसकेका अवस्थाहरू पनि छन् होइन। अब तिनीहरूले ओके चल्नै नसकेका अस्पतालहरूले अनि त्यो कर्मचारीलाई कसरी फुल स्यालेरी दिन सक्छन्?
किन चाहियो त तपाईँको मसरुमिङ अस्पताल? किन चाहियो त?
यसलाई तपाईँ के भन्नुहुन्छ?
किन चाहियो त? तपाईँको जनसङ्ख्याको आधारमा हैन, एउटा कति सङ्ख्यालाई मेरो संस्थाले स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने खाका हरेक अस्पतालले बनाउन सक्नुपर्छ र मैले दिने सेवा प्रदायकहरू गुणस्तरीय हुनुपर्छ र उनीहरूलाई नेपाल सरकारले दिएको सुविधाभन्दा घटाएर होइन बढाएर दिन सक्नुपर्छ निजी अस्पतालहरूले। सामान्य मान्यता हो त। सेवा शुल्क महँगो लिने अनि सेवा प्रदायकलाई कम सेवा सुविधा दिने त यो त सरासर अन्याय भएन र।
धेरै निजी अस्पतालका सञ्चालकहरू पनि यही कुर्सीमा आएर यसरी नै बोल्ने गर्नुहुन्छ कि हामीलाई अस्पताल चलाउन गाह्रो भइरहेको छ भन्ने खालको कुराहरू आउँछ। अब गाह्रो भए नचलाउने, त्यही त हो।
गाह्रो कहाँ हो त? सहजीकरण गरौँ न हामी।
मर्ज गर्ने सानसाना हस्पिटलहरू।
ठिक छ, सानसाना अस्पतालहरू मर्ज गर्नुहोस्, किन प्रतिस्पर्धा गर्नु पर्यो त? घाटा लाग्ने गरी आफ्नो लगानी डुबाउने गरी अस्वस्थ प्रतिस्पर्धा किन गर्नु पर्यो त? बजारमा मिलेर काम गरे हुँदैन त? यहाँ त क्लिनिक खोल्ने प्रतिस्पर्धा, अस्पताल खोल्ने प्रतिस्पर्धा होइन, अनि कम्तीमा एउटा रिसर्च गरेर हामीले यति जनशक्ति चाहिँ पाल्न सक्छौँ है भनेर त्यो योजनाबद्ध रूपमा अस्पताल सञ्चालन गर्नु पर्यो नि त। राज्यको निकायमा राज्यमा दर्ता गरेर अस्पताल चलाउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब अस्पताल चलेन, फाइदामा छैन भनेर सुख चाहिँ पाउनुहुन्न।
अहिले पनि नर्सहरूको सङ्ख्या असाध्यै न्यून छ र कुनै हस्पिटलमा नर्सिङको वान्टेड भयो अथवा प्यारामेडिक्सको वान्टेडहरू रह्यो भने त्यहाँ आवश्यक सङ्ख्यामा मान्छे पुगिरहेको छैन। र पनि जो मान्छे, जो म्यानपावर देशलाई चाहिने अथवा हस्पिटल चाहिने म्यानपावरको उत्पादनै कम भइरहेको छ भने पनि तर स्यालेरी दिन नसक्ने अथवा नखोज्ने कारण चाहिँ तपाईँले त्यसको अलिक डेप्थमै बुझिरहेको हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
कारण चाहिँ नियति नै हो। मै खाउँ मै लाउँ मै सुख सयल मै मोज गरौँ भन्ने उखान छ नि, नेपाली उखान, ठ्याक्कै त्यही हो। हेर्नुहोस्, त्यही अस्पतालमा मैले चिकित्सकको विरोध गरे होइन, फेरि त्यही अस्पतालमा काम गर्ने चिकित्सकले लाखौँ रुपियाँ कमाउनुहुन्छ होइन, अनि त्यही अस्पतालमा 24 घन्टा अग्रपङ्क्तिमा सेवा गर्ने स्वास्थ्यकर्मी, चाहे त्यो ल्याबमा काम गर्ने होस्, चाहे त्यो रेडियोलोजी एक्सरेमा काम गर्ने होस्, चाहे त्यो नर्सिङ विभागमा काम गर्ने होस् होइन, चाहे अन्य पारामेडिक्सहरू फार्मेसीमा काम गर्ने किन नहोस्, उहाँहरूलाई सामान्य एउटा मजदुर सरह पनि सेवा सुविधा दिइँदैन।
करोडौँको गाडी चढ्छ।
आज पनि हेर्नुहोस्, पोखराका अस्पतालहरूमा 15,000 18,000मा स्वास्थ्यकर्मीहरू काम गर्न बाध्य छन् कि। यो पीडा होइन त?
अब यो पीडा छ भनेर यहाँले आवाज उठाउन थालेको पनि दशकौँ भयो है, 3 दशक भयो।
3 दशक
अब विभिन्न सरकार, विभिन्न पार्टीका सरकारहरू पनि परिवर्तन हुँदै काम गर्दै गए र अहिले त अलिकति सशक्त सरकार छ, जुन सरकारसँग तपाईँ पनि जोडिनु भएको छ एक अर्थले। अब चाहिँ कार्यान्वयन हुन्छ त? अब ती स्वास्थ्यकर्मी जसले चाहिँ उचित पारिश्रमिक पाएको छैनन्, पारिश्रमिक नपाउनेलाई नदिनेलाई त्यो हस्पिटलमा कारवाही हुन्छ?
हुनुपर्छ, एकदमै हुनुपर्छ, कारबाही हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ।
कहिले हुन्छ?
हामीले पटक पटक स्वास्थ्य मन्त्री, श्रम मन्त्रीसँग यो विषयमा धेरै पटक छलफल गरिसकेका छौँ। नवनियुक्त मन्त्री द्वयले नै, श्रम मन्त्रीज्यू र स्वास्थ्य मन्त्री द्वयले नै प्रतिबद्धता जनाइसक्नु भएको छ, पत्राचार गर्नुभएको छ। अब कार्यान्वयन नगर्ने अस्पतालहरूको रिपोर्टिङ भइरहेछ, अनुगमन भइरहेछ। स्वास्थ्य मन्त्रालयले आफैले पनि प्रदेश स्तरीय अनुगमन समिति बनाएर अनुगमन गराइरहेको छ। पेसागत सङ्घ संस्थाहरूले पनि अनुगमन गरिरहेका छन्, जस्तै नेपाल नर्सिङ सङ्घ, public health association, dental hygiene एसोसिएसनहरू थुप्रा छन्, पेसागत सङ्घ सङ्गठनहरू, यो ल्याबका साथीहरूको एसोसिएसनहरू छ। यी सबै पेसागत सङ्घहरूले पनि आफआफ्नो तरिकाले अनुगमन गर्नुभएको छ र सबैको प्रतिवेदनलाई स्वास्थ्य मन्त्रीले सम्बोधन गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ। यहाँ मेरो शुभेच्छा रहेको पार्टीको स्वास्थ्य मन्त्री छ भनेर नगर्ने अथवा ढिलाइ गर्न पाइँदैन।
अहिलेको सरकारको काम गराएको स्पिड हेर्दा केही हुन्छ, केही गर्छ, टाइममै गर्छ भन्ने आम मान्छेहरूको बुझाइ बनिरहेको छ। यो अर्थमा जनअपेक्षा छ।
जनअपेक्षा बढिरहेको छ।
यो अर्थमा स्वास्थ्यकर्मीहरू जो हिजोदेखि नै, विगतदेखि नै एउटा उचित पारिश्रमिक नपाएको, पढ्दाखेरि महँगो खर्चमा पढ्यो तर चाहिँ त्यो पारिश्रमिकले महिना धान्दैन, यो अर्थमा गुज्रिरहेका छन् भने उनीहरूले राहत पाउने दिन चाहिँ नि कहिले आउँछ? 10 दिन, 15 दिन, 1 महिना, 2 महिना, 1 वर्ष, कति लाग्छ?
हामीले पनि यही प्रश्न गरिरहेछौँ। म अहिले प्रश्न गर्ने ठाउँमै छु। मैले अहिले मन्त्रीज्यूलाई मेरो स्वास्थ्यकर्मीहरू भन्छु कि म चाहिँ होइन, किनभने मलाई स्वास्थ्यकर्मीको असाध्यै माया लाग्छ होइन, मेरो परिवारको सदस्य हो कि उनीहरू। त्यसकारण मेरो स्वास्थ्यकर्मीले न्याय कहिले पाउनुहुन्छ स्वास्थ्य मन्त्रीज्यू? हिजो बेलुका पनि मेरो उहाँसँग कन्भर्सेसन भएको थियो।
उहाँले म छिट्टै पुरा गर्दैछु यो पत्राचार गरिसकेका छ, सबै ठाउँमा हामीले अनुगमन पठाइसकेका छौँ, रिपोर्टहरू आइरहेको छ र जसले दिनुहुन्न हामी त्यसलाई कानुनी दायरामा ल्याउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब नदिने स्वास्थ्य संस्थाहरू कसैले आफ्ना कर्मचारीलाई, आफ्ना स्वास्थ्यकर्मीलाई भोको पेटै काम गराइरहन चाहन्छ भने त्यसको पनि त उपाय उपचार होला नि त।
श्रम ऐनले तोकेको 19,750 चाहिँ दिन सक्छौँ, तर चाहिँ नि 34,000 बढी चाहिँ दिन सक्दैनौँ भनेर त्यो कुरा आइराखेको छ धेरै अर्थमा।
त्यो त अप्राविधिक जनशक्तिको लागि हो नि त त्यो त, हैन?
तर नर्सहरूले त 13-14 हजार खाइराखेको छ।
त्यो चिया टिप्ने, एउटा चिया बगानमा चिया टिप्ने मजदुर दाजुभाइ दिदीबहिनीहरूको लागि, हैन, होटलमा काम गर्ने वेटर दाजुभाइ दिदीबहिनीहरूको लागि, हैन, उनीहरूलाई पनि श्रम शोषण नहोस् भनेर श्रम मन्त्रालय मार्फत त्यो तोकिएको छ। तर त्यहाँ एउटा क्लज राखेको छ नि त, स्वास्थ्य कर्मीहरू भनेर, हैन? स्वास्थ्य कर्मीहरूलाई त नेपाल सरकार बराबर दिने भनेर स्वास्थ्य मन्त्रालयले पटक पटक पत्रचार गरिसक्यो त। पहिला पहिला मौखिक रूपमा हुन्थ्यो, हैन? आजभन्दा 15-20 वर्षको लडाइँ पनि त यही थियो त। त्यति बेला भला 34,000 थिएन, त्यति बेला 20,000 पनि थिएन, हैन? यो त समय कालखण्डले वृद्धि भएर आज 34,000 हो काम गरे, हैन?
20,000 हुँदा 6,000मा काम गर्थे, 34,000 हुँदाखेरि 13,000मा काम गरेका छन्।
20,000 हुँदा 5,000मा काम गर्थे, 22,000 हुँदा 5,000 दिन्थे।
थिए थिए थिए। राइट।
भनेपछि त यो शासक र शोषकको मनोवृत्तिलाई हामीले परिवर्तन गर्नुपर्छ। उहाँहरूले सोच्नुपर्छ, उहाँहरूले आफूले मात्रै कमाउने रमाउने भन्ने सिद्धान्त राख्नु भएन, हैन? स्वास्थ्यकर्मीहरूको मनोबल घटाएर त्यहाँ त्यो अस्पतालको स्वास्थ्य सेवा त फेरि सुरक्षित हुँदैन नि त, गुणस्तरीय पनि हुँदैन। अनि अल्टिमेटली हार्म कसलाई छ त, असर कसलाई परेको छ त भन्दा आम नागरिकलाई परेको छ। हेर्नुहोस् न, नागरिकको कति धेरै गुनासाहरू छन्। अस्पतालमा गयो, सिस्टर एकचोटि पनि बोल्न आउन भ्याउनुहुन्न नागरिकको गुनासो। किन भन्दाखेरि त्यहाँ उहाँहरूले एउटा बिरामी र नर्सको अनुपात मिलाएर नै नर्सहरू राख्नुहुन्न, हैन? स्वास्थ्यकर्मी र बिरामीको अनुपात मिलाएरै राख्नुहुन्न। अनि त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीलाई उच्च कार्यभार छ र बिरामीको छेउमा उहाँ औषधि खुवाउन मात्रै पुग्नुहुन्छ, एउटा ब्लड प्रेसर टेम्परेचर लिन मात्रै भ्याउनुहुन्छ। त्यसकारण आज पनि स्वास्थ्य संस्थामा थुप्रो घटनाहरू घटिरहेका छन्।
एउटा कुरा वर्षौँदेखि मैले पनि देखिरहेको, झन्डै 3 दशकदेखि नै, डक्टरले आफ्नो सुविधा राम्रो पाइरहेको हुन्छ, यति सुविधा नभए म काम गर्दिनँ भने हुन्छ, डक्टरले राम्रो सुविधा पाउँछ त्यही हस्पिटलमा, र नर्सले असाध्यै न्यूनतम पाइरहेको हुन्छ। डक्टरले आफ्नो सेवा सुविधा बढाउनको लागि बोलिरहेको हुन्छ अथवा सेवा सुविधा अटोमेटिक उसले पाइरहेको हुन्छ, तर तिनै चिकित्सक डक्टरहरूले नर्सहरूलाई पनि सेवा सुविधा राम्रो हुनुपर्छ भनेर कहिले नि भन्दैनन्।
मानवीयता हराएको देश हो क्या हाम्रो, मानवीयतै छैन मान्छेमा, हैन?
त्यो के हो? त्यो
अब म त एउटा नर्सिङ पेसाको अभिभावक, पछि मैले जनस्वास्थ्यमा मैले मेरो पब्लिक हेल्थमा मास्टर्स गरेँ। म समग्र स्वास्थ्यकर्मीको हितको लागि, समग्र नागरिकको हितको लागि एउटा आवाज हो, हैन? हामी त चिकित्सकलाई नदेऊ, नर्सलाई देऊ भन्दैनौँ नि, हामी सबैका लागि देऊ, हैन? आज युवा चिकित्सकहरू पनि शोषणमा छन् के ऋषि सर, तपाईँलाई थाहा छ कि छैन, हैन?
छन्। ओहो, थाहा छ, थाहा छ।
एउटा युवा चिकित्सकले दुईवटा अस्पतालमा एउटै समयमा ड्युटी गरेको मैले भेटेको छु कि, हैन? अनि उहाँलाई मैले यसो त गर्न पाइएन त डाक्टर, तपाईँले दुईटा अस्पतालको एकै सिफ्टमा ड्युटी गर्दा दुवै ठाउँमा बिरामी आयो भने के गर्नुहुन्छ भनेपछि के गर्ने म्याडम, हामीलाई दुई ठाउँमा काम गर्न उहाँहरूले नै खटाउनु भएको हो, उहाँहरूले नै के, हैन? त्यहाँ पनि गर्नुहोस्, त्यहाँ पनि गर्नुहोस्, जहाँ बिरामी आउँछ पालो पालो हेर्नुहोस्, दौडिरहनुहोस्, किनभने हामी तपाईँलाई पारिश्रमिक न्यून दिन्छौँ, उहाँहरूलाई न्यून पारिश्रमिक रहेछ क्या।
दौडिरहनुहोस् बिचमा, आहा,
दुई ठाउँमा गर्दा उहाँलाई आफ्नो पारिश्रमिक पाउनुहुने रहेछ कि।
त्यो न्यून भएपछि काम गर्नु पर्यो खटिएर।
तर त्यसले मार कसलाई पर्यो त? स्वास्थ्यकर्मीलाई पेल्यौँ भनेर, हैन, गैर कानुनी ढङ्गबाट, गैर मानवीय ढङ्गबाट पेल्न त पाइएन नि त। मैले नाम चाहिँ भनिनँ, यहीँ पोखराकै एकजना अस्पताल सञ्चालक हुनुहुन्छ, हैन, उहाँले बुझ्नुहुन्छ यो अन्तर्वार्ता हेर्नुभयो भने।
के भन्नु उहाँले?
उहाँले मेरो अस्पतालमा म स्वास्थ्यकर्मीलाई नेपाल सरकार सरह तलब दिन सक्दिनँ, हैन, म ऋणको भारी बोकेर म अस्पताल किन चलाउँछु त, म त अस्पतालमा भेडा पाल्न सक्छु, बाख्रा पाल्न सक्छु। ए बाबा पाल्नुहोस् न त, म पनि पोखराकै मान्छे हो, म हेर्न आउला तपाईँको अस्पतालमा भेडा बाख्रा पालेको। सक्नुहुन्न भने बन्द गर्नुहोस् न त, तपाईँलाई जबरजस्ती हातखुट्टा बाँधेर नेपाल सरकारले अस्पताल चला भनेकै छैन, हैन। नेपाल सरकारले आफ्नो मापदण्डमा रहेर तपाईँले श्रमजीवी स्वास्थ्यकर्मीहरूलाई सम्मानसहित कार्यक्षेत्र बनाएर पूर्वाधार अनुसारको भवन, हैन, आवश्यक उपकरणहरूको व्यवस्थित व्यवस्थापन गरेर चलाउनु सही भनिदिया छ त, हैन। अब त सुख छैन ऋषि सर, यो त परिवर्तनको एउटा राम्रै घन्टी बजाएर बनेको सरकार हो, नागरिकको सरकार हो के फेरि, हैन। यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि भन्दिनँ कि म त, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नेतृत्व गर्यो, तर सरकार त नागरिकको हो।
आम नागरिक जोसुकै पार्टीको होस्, पार्टी बाहिरको होस्, सबैले भोट हालिदिए यसपटकलाई, होइन?
एकदमै एकदमै 3 लाख मात्रै पनि त सदस्य थिएन त राष्ट्रिय स्वतन्त्र पार्टीको। म त पार्टीभित्रै लामो समय पार्टीभित्र बसेर पार्टीकै सङ्गठनमा काम गरे मान्छे हो, हैन।
हो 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 हो।
जेनजी आन्दोलन लगत्तै म आफूलाई राजनीतिक आवरणमा रहनु मन लागेन, मेरो नितान्त व्यक्तिगत कुरा थियो। मैले पार्टीबाट राजीनामा, पार्टी सदस्यबाटै राजीनामा गरेर बसेँ। त्यो मेरो नितान्त मेरो आफ्नो कुरा हो, मेरो नितान्त व्यक्तिगत अधिकार हो।
पार्टी बाहिर रहेर पनि तपाईँले सेवा गरिरहनु भएको छ।
तर पार्टी बाहिर रहेर पनि म सेवा गरिरहेको छु, पार्टी बाहिर रहेर पनि म समाजका राम्रा मान्छेहरूलाई मतदान गर्नुहोस्, मत लगानी गर्नुहोस् भनेर म घन्टीको प्रचारै गरेर म अहिले घन्टीको शुभेच्छुक हो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यदि कदम कदाचित नागरिकका हित विपरीतका कुराहरू उठायो भने, कामहरू गर्यो भने, त्यस्ता कानुनहरू निर्माण गर्यो भने फेरि मेरो आवाज त रोकिँदैन नि त।
तपाईँ पार्टीभित्रै भइराखेको भए सांसद हुनुहुन्थ्यो होला, कम्तीमा स्वास्थ्य मन्त्री नै हुनुहुन्थ्यो होला, किनकि तपाईँलाई त नेपालका सबैले चिन्छन्, विदेशमा बस्ने नेपालीहरूले पनि चिन्छन्। जिता बराल भनेको एउटा स्वास्थ्यकर्मी त्यस्तो आवाज हो कि स्वास्थ्यकर्मीको लागि स्वास्थ्यका विकृतिहरूको विषयमा बोल्ने चर्को आवाज हो, उसँग खुबी पनि छ, उसँग बौद्धिकता छ भनेर सबैले चिन्छन्। र तपाईँले त्यो अपर्च्युनिटीलाई छोड्नु भएको हो पार्टीभित्र नरहेर।
एकदमै एकदमै त्यो मलाई चाहिँ म बन्नुपर्छ भन्ने कहिल्यै पनि लागेन हेर्नुहोस्, हैन। यो मेरो व्यक्तिगत चरित्र हो, हैन। मलाई चाहिँ विधि बन्नुपर्छ, म होइन, विधि बन्नुपर्छ, म होइन, नीति बन्नुपर्छ, हैन। र प्रत्येकसँग असल नियत हुनुपर्छ। गुड इन्टेन्सनले काम गर्नलाई तपाईँ त्यहाँ बसेर पनि गर्न सक्नुहुन्छ, म यहाँ बसेर पनि गर्न सक्छु। त्यो मन्त्रीकै कुर्सीमा जानुपर्छ अथवा सांसद नै बन्नुपर्छ भन्ने होइन। अझै भन्नुहोस् न, सांसद त बिचरा त्यो 3 मिनट 5 मिनट हैन तोकेको समयमा आफ्ना कुराहरू राख्ने हो क्या, त्यो पनि पालो कुरेर, त्यो पनि कति समयमा पालो आउने हो, हैन।
त्यो नि पालो कुरेर, सबैको पालो आउँदैन एकै दिन। ओहो।
आज तपाईँसँग म यसरी खुलेर घन्टौँ कुरा गर्न पाएको छु त मेरो व्यक्तिगत स्वतन्त्रता, मैले धेरै विषयहरूमा अध्ययन गरेर बोल्छु, हैन, धेरै विषयहरू म कहाँ आइपुग्छ ती विषयमा म लेख्छु भनेपछि मलाई सांसदको लोगो लगाएर त्यो जनताको करबाट सेवा सुविधा खानु नै थिएन, हैन। म त सांसदै भए पनि सेवा सुविधा लिन्न भनेर घोषणा गरेर जाने मान्छे।
भनेपछि जिता बराल यसरी अभियानको रूपमा देशव्यापी रूपमा हिँड्नुहुन्छ होइन, जहाँ पुग्नु पर्यो, प्लेन चढ्नु पर्यो, यता जानु पर्यो, उता खानु पर्यो, हिँड्नु पर्यो, यो सबै तपाईँ आफ्नै खर्च गरिरहनु भएको छ, आफ्नै पैसा खर्च गरिरहनु
एकदमै एकदमै आजसम्म एउटा कोही व्यक्ति देखाइदिनुहोस् मलाई स्पोन्सर गर्ने अथवा मलाई सहयोग गर्ने, तर मलाई धेरैजनाले चाहिँ इच्छा व्यक्त गरिराख्नु भएको चाहिँ हुन्छ।
छ।
कतिपय विदेशमा बस्ने दाजुभाइहरूले पनि म तपाईँको टिकट काटिदिन्छु दिदी, हैन, तपाईँलाई हामी केही खर्च पठाइदिन्छौँ भनेर अत्यधिक मात्रामा भन्नुहुन्छ। तर मैले मेरो व्यक्तिगत प्रयोजनका लागि आजसम्म कसैको 1 रुपियाँ पनि लिएको छैन।
किनकि तपाईँ आफै आर्थिक रूपले सक्षम हुनुहुन्छ, एउटा आफ्नै खर्च गरेर पनि राज्यको लागि समाजलाई गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ हो।
हेर्नुहोस्, हो, म अहिले पनि त काम गरिरहेको छु। एक्ज्याक्टली, म अहिले पनि काम गरिरहेको छु। म हिजो पनि सामाजिक अभियन्ता भएर हिँड्दा पनि म पढाउँथेँ त, मेरो आफ्नो एकाडेमिक कुराहरू मैले फी लिएर पढाउने कुरा, हैन, मैले ट्युसन पढाउने कुराहरूलाई त म छोडिनँ नि त। मात्रै एउटा प्रत्यक्ष अस्पतालमा अथवा कलेजको एउटा जागिरे जीवनबाट बाहिरिएँ, हैन। मेरो आफ्नो खर्च मलाई चाहिने म अहिले पनि काम गरिरहेको हुन्छु, गर्छु, मैले सक्दासम्म त्यो गर्छु। तर कुनै दिनमा अप्ठ्यारो परेछ भने अथवा म अशक्तै भएछु भने, मलाई त्यस्तो ठुलै रोग लागेछ भने मलाई सहयोग गर्ने थुप्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपालमै पनि विदेशमै पनि। मैले आह्वान गरेँ भने मैले एकजना बिरामीको उद्धारको लागि एउटा नर्स बहिनीलाई क्यान्सर भएको थियो, उनको उपचारको लागि मैले 24 घन्टा अभियान चलाएर 13 लाख रुपियाँ जम्मा गरिदिएको छु, होइन। यस्ता त म अभियान धेरै धेरै अभियानबाट मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पनि गरेको छु। यो मेरो प्यासन हो।
ओके, धेरै युवा युवतीहरू विशेष गरी स्वास्थ्य क्षेत्रका नर्सेसहरू अन्य प्यारामेडिक्सहरू पनि विदेश पलायन हुने, नेपालमा न रोजगारी छ न स्यालेरी राम्रो छ भनेर सबै विदेश गइरहेको एउटा माहौल छ। तपाईँहरूको जुन अहिलेको ऊर्जाशील एउटा गभर्मेन्ट छ, हामी सबैको गभर्मेन्ट भनौँ, तपाईँहरू त्यस्तो अभियन्ताहरू हुनुहुन्छ, भोलिको दिनमा यी युवा युवतीहरू नेपाल बाहिर जानुपर्ने अथवा वैदेशिक रोजगारीमा जानुपर्ने वातावरण चाहिँ नि नहोला। कहिले चाहिँ यो वातावरण सहज भएर यिनीहरू नेपालमै पढेर नेपालमै गर्छु भन्ने दिन कहिले आउन सक्छ?
अहिले हामीले एकदमै यो ठुलो समस्याकै रूपमा देखिनेवाला छ। नेपाल सरकारले रोक्नुपर्छ र हामीले नेपाल सरकार मातहतबाट स्वास्थ्य मन्त्रालयले एउटा ONM survey गरिसकेका छ, कुन अस्पतालमा कति बेड सञ्चालन गर्ने र त्यहाँ कति दरबन्दीमा स्वास्थ्यकर्मीहरू आवश्यक भनेर करिब करिब 1,31,000 स्वास्थ्यकर्मीहरूको आवश्यकता त्यो सर्वेबाट देखिएको छ सरकारी संयन्त्रमा मात्रै। किनभने हामीसँग त अहिले 753वटा स्थानीय निकाय छन्। सबै स्थानीय निकायमा अस्पतालहरू, सानो संरचनाका पनि अस्पताल सञ्चालन गर्ने, सबै ओडाहरूमा प्रारम्भिक स्वास्थ्य सेवाहरू प्रदान गर्ने एउटा स्वास्थ्यको नीति नै रहेको छ। त्यस कारणले गर्दाखेरि यति जनशक्ति त नेपाल सरकारलाई मात्रै आवश्यक छ भनेर एउटा चाहिँ योजना गरिएको छ। तर अहिले वर्तमान समयलाई हेर्ने हो भने 32,000 स्वास्थ्यकर्मीले नेपाल सरकारका विभिन्न स्वास्थ्य संरचनाहरू सञ्चालित छन्। भनेपछि कति कम स्वास्थ्यकर्मीबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेछ त स्वास्थ्य मन्त्रालयले भन्ने कुरा हामीले सजिलै अनुमान गर्न सक्छौँ।
दुई तिहाई त अझै खाली छ हो।
अझै त्यो 32,000मा पनि 5,000 स्वास्थ्यकर्मीहरू त कोही पढ्न गएको आधारले, कोही विदेश गएको कुराले, तालिममा रहेको ती विभिन्न कुराहरूले खाली छ, रिक्त छ। भनेपछि 27,000 एक्जिस्टिङ स्वास्थ्यकर्मीले यत्रो स्वास्थ्य मन्त्रालयका संरचनाहरू धानिरहेछ। पक्कै पनि त्यहाँका सेवा गुणस्तरीय छैन भन्छु म चाहिँ, होइन। यसो भनिरहँदा कसैलाई दुःख लाग्ला, त्यो वास्तविकता हो नि त, होइन। त्यसकारण हाम्रा स्वास्थ्यकर्मीले बिरामीलाई काउन्सेलिङ गर्न पनि भ्याउँदैनन्, होइन। र बिरामीका परिवारहरू कहिलेकाहीँ आक्रामक भएर हाम्रा स्वास्थ्यकर्मीहरूमाथि हातपात गरिएका, दुर्व्यवहार गरिएका, कार्यस्थल हिंसाका घटनाहरू गएको एक सातालाई हेर्ने हो भने त नेपालगञ्ज भेरी अस्पतालदेखि लिएर यहीँ हाम्रो धौलागिरीको बागलुङ अस्पताल, होइन, बागलुङको धौलागिरी अस्पताल, तपाईँको विराटनगरको नोबल मेडिकल कलेज, स्वास्थ्यकर्मीहरूलाई एकदमै कार्यस्थलमा हिंसा, हातपात, दुर्व्यवहार भएको छ। भनेपछि यस्ता घटना न्यूनीकरण गर्नका लागि पनि नेपाल सरकारले एकदमै नियामक निकायहरूलाई जवाफदेही बनाउनु पर्यो। हरेक पेसागत निकायहरू छन्, नियामक निकायहरू, काउन्सिलहरू छन्, मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, हेल्थ प्रोफेसनल काउन्सिल छ, फार्मेसी काउन्सिल छ, होइन। भनेपछि यी काउन्सिलहरूलाई स्वास्थ्य मन्त्रालयले नियामक निकायका रूपमा एकदमै प्रोएक्टिभ बनाउनु पर्यो, जवाफदेही बनाउनु पर्यो, जिम्मेवार बनाउनु पर्यो, जसले गर्दाखेरि अस्पतालहरूले दिने सेवा, बिरामीले पाउने सेवा प्रभावकारिता होस्। र सँगसँगै स्वास्थ्य मन्त्रालयले निजी क्षेत्रलाई पनि एउटा मापदण्ड बनाएर, होइन, अस्पतालहरूको ग्रेडिङ गर्नु पर्यो के यो यति बेडसम्मको अस्पतालले यतिजना स्वास्थ्यकर्मी चाहिँ न्यूनतम राखेर सेवा दिनुपर्ने, होइन। त्यसरी ग्रेडिङ गर्न सकेको खण्डमा अस्पताल पनि सस्टेन हुन्छन् र सेवाग्राहीले पनि आफ्नो सम्मानसहित सेवा सुविधा, होइन, सेवा प्रदायकले पनि सम्मानसहित सेवा सुविधा प्राप्त गर्न सक्छन् र सेवाग्राहीले पनि गुणस्तरीय सेवा प्राप्त गर्न सक्छ।
यहाँले भन्दै हुनुहुन्थ्यो कि पछिल्लो समयमा स्वास्थ्य कर्मीहरूलाई आक्रमण भइरहेको छ। अब जनरली देख्दा पनि स्वास्थ्य कर्मीहरूलाई आम मानिसले हिजोको दिनमा जस्तो यस्तो रेस्पेक्ट चाहिँ गरिरहेको छैन। त्यो एउटा आदर गर्ने, रेस्पेक्ट गर्ने शैली चाहिँ किन घटेको? स्वास्थ्य कर्मीहरूको बिहेभियरको कारणले अथवा होइन एउटा आम मान्छेहरू नै उग्र हुँदै गएको हो कि जनमानसमै एक खालको चाहिँ नै एउटा उग्रता बढायो कि स्वास्थ्यकर्मीले बिरामीले जति केयर गर्नुपर्छ त्यो मात्र चाहिँ नै घटेको उनीहरूको एउटा चाहिँ नै व्यवहारिक कारणले गर्दाखेरि स्वास्थ्यकर्मीलाई गाली गर्ने, गलौज गर्ने, हातपात गर्ने यो क्रम चाहिँ एउटा राष्ट्रिय रूपमा नै बढिरहेको छ।
त्यो पनि हो।
यहाँको मूल्याङ्कन चाहिँ के छ त्यसमा?
अब यो एकदमै बढी निजीमा बढी छ धेरै जसो, र सरकारीमा पनि कहीँ कहीँ फाटफुट देखिरहेको अवस्था छ। यसले के देखिन्छ भने एउटा त सेवाग्राहीलाई पनि हामीले बुझाउन नसकेका हौँ, सचेतनाको एउटा जुन हुनुपर्थ्यो कार्यक्रमहरू, त्यसको एकदमै कमी भएको हो, एउटा स्वीकार्नुपर्छ त्यो राज्य संयन्त्रले। अर्को चाहिँ स्वास्थ्यकर्मीहरूलाई उच्च कार्यभार छ कि, अघि भने नि त मैले, एउटा नर्सले अथवा एउटा स्वास्थ्यकर्मीले हो 40-45 जना बिरामी हेर्छ, भोको पेट काम गर्नु परेको छ, महिनाभरि काम गर्छ बिचरा, उसको कोठा भाडा तिर्न उसलाई पुग्दैन, खाना उसलाई पुग्दैन, ऋण बढिरहेछ होइन, अनि मान्छे त स्ट्रेसमा छ नि त होइन, तनावमा छ कि, अनि त्यो तनावमा भएको मान्छेले कसरी मुस्कानसहित सेवा दिन सक्छ त?
कामको प्रेसर छ, स्यालेरी टाइममा आउँदैन, स्यालेरी चाहिए जति आउँदैन।
हामी मन्त्रालयले चाहिँ निर्देशन गरिरहेछ कि मुस्कानसहितको सेवा दिनुहोस्, दिन्छन् त स्वास्थ्यकर्मीहरू, मुस्कान सहितको सेवा दिन सबै तयार छन्। कम्तीमा संविधानले दिएको मौलिक हक होइन, उनीहरूलाई बाँच्न पुग्ने, बाँच्न पाउने अधिकार बढी त मागेको छैन, फेरि नेपाल सरकार सरह त देऊ भनेको छ, त्यति पनि नदिएर वञ्चित गराएर भोको पेट काम गर भन्दा त्यो त असम्भव नै छ कि।
जिता म्याम, हामी फेरि पनि कुनै बेला समय मिलेको खण्डमा यसरी नै कार्यक्रममा जुट्ने नै छौँ। धेरै कुराहरू आउनेछन् यहाँमाझ। आजको लागि लगभग हामी कार्यक्रमको अन्तमा छौँ। फाइनली यो कुरो चाहिँ भन्नै पर्ने थियो भन्ने केही छ भने प्लिज।
म चाहिँ अहिले पोखरा आएको सन्दर्भमा तपाईँसँग यसरी फेरि पनि कुराकानी गर्न पाइयो। पब्लिक 4K टेलिभिजनलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै पोखरामा करिब करिब कास्की जिल्लामा 26-27वटा निजी अस्पतालहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ। सञ्चालकका हिसाबले तपाईँहरूले लगानी गर्नुभएको छ, केही मुनाफा होला भनेर लगानी गर्नुभएको छ, यसलाई हामी सम्मान गर्छौँ। तर स्वास्थ्य सेवा हो, धेरै रातारात करोडपति बन्न चाहिँ पाइँदैन, सकिँदैन, हुँदैन। एउटा मन पनि मानवीयता, मनमा मानवीयता देखाइदिनु होला र यहाँहरूले न्यूनतम पनि स्वास्थ्यकर्मीलाई नेपाल सरकार सरहको सेवा सुविधा चाहिँ दिनुहोला भनेर म एकदम तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम पब्लिक 4K टेलिभिजनबाट म समग्र अस्पताल सञ्चालन गर्ने मेरा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँको समय र विशेष संवादको लागि thank you very much.
हस्, धन्यवाद।
Thank you much more. आज कुराकानी रह्यो स्वास्थ्य शिक्षा सुधारक अभियन्ता जिता बरालसँग। उहाँ धेरै पहिलेदेखि यो अभियानमा हिँडिरहनु भएको छ। समग्र स्वास्थ्यकर्मीहरूको पारिश्रमिक उचित हुनुपर्छ, नेपाल सरकारले तोकेको हुनुपर्छ। यदि पारिश्रमिक टाइममा पायो, उचित पारिश्रमिक पायो भने मात्रै उसको मुस्कान आउँछ र उसले बिरामीलाई राम्रो केयर गर्न सक्छ। जब उसले आवश्यक पारिश्रमिक पाउँदैन भने ऊभित्र धेरै बेचैनी हुनसक्छ, मानसिक विचलन आउन सक्छ, जसले गर्दा राम्रो सेवा दिन सक्दैन। त्यसको लागि हस्पिटल सञ्चालकहरू नै बढी जवाफदेही हुनुपर्छ। यो खालको निचोडका कुरा जिता बरालले गर्नुभयो। अर्को अङ्कमा हामी कुनै फरक विषयमा जुट्ने नै छौँ। आजको लागि कार्यक्रम हेलो डक्टर्सबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।
Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।